त्यही त।
यस्तो छ अवस्था, देखिहाल्नु भयो। पानी यस्तो छ, यही पानी धुनु परेको अवस्था छ, देखिहाल्नु भयो।
त्यही त मैले बनाइसकेको छु,
यही पानीले अवस्था छैन अब खै।
भिडियो बनाइसकेको छु म। त्यो भलिबल खेल्ने ऊ पनि को पनि देखाउँछु है। यहाँ सर र जान्छु। उहाँ हाम्रो जुन सहरी निकायको मान्छेहरूसँग पनि कुरा गर्नु पऱ्यो।
पढाइ निकाएर पढाइ निकाएर अलि डाटा लिँदैछ अहिले पढाइ डाटा लिँदैछ।
हजुर,
बितेको त 48 घन्टा भइसक्यो पानी परेको, भर्खर अहिले डाटा।
कुरा गर्नु के भन्दा गाह्रो छ हौ नेपालमा।
धेरै बोल्यो नोबल भन्ने मान्छे हुन्छ नि देशमा। धेरै बोल्यो भने मलाई नोबल भन्ने मान्छे हुन्छ त्यस्तो सिस्टम छ त हाम्रो देशमा।
अहिले। कति बेला नोबल भन्नु अहिले?
भन्न सक्छन् भने के?
ए ल गाइस, म चाहिँ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित छु। युएन पार्क पारी छ। युएन पार्कभन्दा वारीपट्टिको काठमाडौँ साइडमा छु। अब पुल तरिसकेपछि हामी ललितपुर जिल्ला ललितपुर नगरपालिकामा पुग्छौँ, जहाँको युएन पार्कको स्थिति एकदमै एकदमै विकराल भएको छ। पहिलाको एकदमै रमाइलो ठाउँ जहाँ धेरै धेरै साना नानी बाबुदेखि लिएर एकदम वृद्ध चाहिँ आमा बुबासम्म चाहिँ त्यहाँ एउटा मनोरञ्जनको लागि आउने ठाउँ, एकदमै चाहिँ घुम्ने ठाउँ, विभिन्न एक्सर्साइज गर्ने ठाउँ लगायत विभिन्न एकदमै चाहिँ खेल खेल्ने ठाउँ पनि भित्र धेरैजना युवाहरूले चाहिँ गेम खेलेर पनि आफ्नो एक्सर्साइजहरू गर्नुहुन्थ्यो र एक्सर्साइज मात्र नभएर उहाँहरूको गेम खेल्ने चाहिँ प्यास मेटाउनुहुन्थ्यो। जुन ठाउँको अवस्था हेर्दाखेरि एकदमै एकदमै दर्दनाक छ। अहिले हेर्दाखेरि तपाईँहरूलाई म युएन पार्क भित्रको वास्तविकता पनि तपाईँहरूलाई म देखाउनेछु। म भीम राई सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि पनि मैले जुन बर्सातको कारणले गर्दाखेरि जहाँ जहाँ म पुग्न सकेँ त्यहाँको स्थलगत चाहिँ समाचार तपाईँहरूलाई मैले दिएकै छु। र अहिले चाहिँ म युएन पार्क नजिकै पुगेको कारणले गर्दाखेरि युएन पार्क भित्रको चाहिँ विशेष अवस्थाहरू म तपाईँहरूलाई देखाइरहेको छु। मेरो भीम राई अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई विशेष हृदयदेखि स्वागत गर्न चाहेर सुरुदेखि अन्तिमसम्म भिडियोहरू हेरिदिनुहोला र भिडियो हेरेर चाहिँ तपाईँहरूको प्रतिक्रियाहरू पनि दिनुहोला। प्रतिक्रियाको अपेक्षा पनि मैले लिएको छु। सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म जानकारी गराउन चाहन्छु। र यो दसैँ आउँदै गर्दाखेरिको यो अवस्थाले गर्दाखेरि धेरै धेरै नेपालीलाई, हामी सम्पूर्ण नेपालीलाई एकदमै यो दसैँको मुखमा एकदमै दुखनीय र पीडानीय अवस्था बनाएको छ। यो हामी सबै नेपालीको लागि एकदमै दुःखदको कुरा हो। धेरै मानवीय क्षति पनि भएको अवस्था तपाईँलाई थाहा छ होला। अनि धेरै भौतिक पूर्वाधारको चाहिँ क्षति भएको कुराहरू पनि तपाईँलाई थाहै छ। सो सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म युएन पार्कको अवस्था तपाईँले, म युएन पार्कमा पुगिसकेको छु। युएन पार्कको अवस्था अलिक यस्तो छ। सो एकदमै दर्दनाक स्थिति छ। यो एकदमै यो बाढीको कारणले गर्दाखेरि एकदमै यो चाहिँ यहाँ पहिला तारबार थियो, तारबार भत्किएर यस्तो अवस्थामा चाहिँ बनाइसकेको हामीले देख्न सक्छौँ। यस्तो अवस्था छ। यहाँदेखि भित्र छिर्ने अवस्था छैन, एकदमै यो लेदो जमेर चाहिँ टेक्नै नसकिने अवस्था छ। म घुमेर उतादेखि जानेछु र यहाँको अवस्था यस्तो छ।
यहाँको एकदमै ठुलो बार, यहाँको ठुलो बार पनि भाँचिएको रहेछ एकदमै। यो तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपले। एकदमै यत्रो बलियो बार, एकदमै फलामको इँटाको वालको सिमेन्ट ढलान गरेको वालहरू पनि भाँचिएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था। भित्रतिर हेर्दै गर्दाखेरि अझै पनि पानी चाहिँ जमिराखेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै युएन पार्क लडिसकेको अवस्था छ। युएन पार्कको जुन बारहरू, चारैतिरको बारहरू चाहिँ लडेको अवस्था हामी देख्न सक्छौँ। यता गेट साइडको चाहिँ अलिक लडेको रहेछ। पहिलाको बार जुन यस्तो अवस्थामा थियो, अहिलेको लडेर चाहिँ यस्तो अवस्थामा भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ गेटको साइड अलिकति अग्लो ठाउँमा भएको युएन पार्कको एरियामा चाहिँ अलिकति यो बारहरू नलडेको अवस्था हामीले देख्न सक्छौँ। गेट चाहिँ गेटमा आइपुग्यौँ, युएन पार्कको गेटमा आइपुग्यौँ हामी। युएन पार्कको गेटदेखि म भित्रतिर सरदरसँगले छिर्छु। यहाँको हाम्रो पुलिस प्रशासनको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराहरू गर्छु। युएन पार्कको अवस्था यस्तो छ है, सबैजनालाई जानकारी गराउन चाहन्छु। यस्तो छ, यहाँ एकदमै रमाइलो गर्ने ठाउँ हो। एकदमै सबै लडेको अवस्था छ। उहाँ हाम्रो जुन सहरी निकायको मान्छेहरूसँग पनि कुरा गर्नु पऱ्यो।
पढाइ निकाएर अहिले डाटा लिँदैछ देशको, अहिले पढाइ डाटा लिँदैछ।
हजुर,
बितेको त 48 घन्टा भइसक्यो पानी परेको, भर्खर अहिले डाटा।
त्यो कुरा गर्नु पऱ्यो। के भन्दा गाह्रो छ हौ नेपालमा।
मैले धेरै बोल्यो भने नबोल भन्ने मान्छे सुन्दैन यो देशमा। म धेरै बोल्यो भने मलाई नबोल भन्ने मान्छे हुन् के देशमा के, हँ?
अहिले
त्यस्तो सिस्टम छ त हाम्रो देशमा, हँ?
कति बेला नबोल भन्नु अहिले?
भन्न सक्छन् भने के?
ए ल गाइस, यतातिरको अवस्था यस्तो छ। अब म चाहिँ फर्किन लागेको। यहाँ भित्रको विस्तृत दृश्यहरू मैले एकदमै विकराल दृश्यहरू पनि देखाइसकेको छु युएन पार्कको अवस्थाको बारेमा। र अब म फर्किन लागेँ। यो रुखहरू एकदमै ढलेको अवस्था छ। जति पनि अब यो चाहिँ अब कुन तरिकाले व्यवस्थापन गर्नुहुन्छ, अब सम्बन्धित निकायले चाहिँ कुन तरिकाको चाहिँ व्यवस्थापनको चाहिँ फ्रेम बनाउनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। त्यो छ अवस्था। उतातिर उतातिर सबैतिर चाहिँ पानी छिरेर चाहिँ पानीले चाहिँ रुखहरू लडाएको अवस्था र चाहिँ विभिन्न ठाउँमा चाहिँ बारहरू पनि पुरै लडेको अवस्था। ल म चाहिँ युएन पार्क भन्दा बाहिर आइसकेँ र युएन पार्कभित्रको विस्तृत जानकारी पनि तपाईँहरूलाई गराइसकेको छु। र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा यही कुरा भन्न चाहन्छु, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। सँगै प्रतिक्रिया तपाईँहरूको सल्लाहको अपेक्षा लिएको छु। तपाईँहरूको सल्लाहको प्रतिक्रिया अनुसार नै हामीले विभिन्न चाहिँ भिडियोहरू बनाउने हो। सो तपाईँहरूकै साथ चाहिन्छ अनि मात्र राम्रो राम्रो भिडियो आउनेछ। अहिलेको लागि छुट्टी, बाई बाई, सी you.